हजुर सर, नमस्कार।
नमस्कार, नमस्कार।
हजुर, यो प्रतिवेदन यहाँले बुझाइराख्नु भएको छ, लिएर हिँडिराख्नु भएको छ, यसको बारेमा थोरै के बताइदिनुहोस् न।
यस रतुवामाई नगरपालिका वार्ड नम्बर 6 मा सामाजिक भत्ता सम्बन्धीमा व्यापक रूपमा अनियमितता भएका कुरा चाहिँ जनस्तरमा पहिलेदेखि आइरहेको र अहिले तत्कालै दुईटा विषय, यहाँ दुईजनाको विषयमा गम्भीर रूपले प्रश्न उठिरहँदा पनि स्वयं वार्ड अध्यक्षले कुनै पनि किसिमको विज्ञप्ति पनि ननिकाली यस सम्बन्धीको विषयमा जानकारी पनि नगराइकन अगाडि बढिरहेको हुँदा हामी रतुवामाईका चाहिँ सम्पूर्ण युवाहरू भेला भई यस सम्बन्धी वास्तविक सत्य तथ्य के हो र वास्तविक सत्य तथ्य बाहिर ल्याई गलत छ भने आवश्यक कानुनी कारवाही गरी चाहिँ अगाडि बढ्नका लागि कार्यालय समक्ष हामीले इलाका प्रहरी कार्यालय रतुवामाई नगर कार्यालयलाई निवेदन पेश गरेका छौँ। यस सम्बन्धी बोधार्थ चाहिँ सम्बन्धित वार्डमा र यसको बोधार्थ जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय र रतुवामाई नगरपालिकाको कार्यालयलाई हामीले निवेदन पेश गरेका छौँ र यस सम्बन्धी छिटोभन्दा छिटो आवश्यक कारवाही गरी टुङ्गोमा पुग्दिन हुन अनुरोध गर्दछौँ र हाम्रा मागलाई व्यवस्था गरी र समाधान भएन भने हामी भोलिका दिनमा कडाभन्दा कडा कार्यक्रम लिएर अगाडि बढ्नेछौँ।
सत्य तथ्य समाचारको लागि नेपालदृष्टि च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियो जानकारीको लागि छेउमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला।